छोरा चाहिँ है माया हिँड्दछ डुलेर, तरुनीको है माया गफैमा भुलेर।
जुन मेरो ब्लाइन्ड अडिसनको भिडियो निस्क्यो है, मैले भैँसी लड्यो माया गीत गाएको थिएँ अनि यति धेरै यस्तो आउटकम आउँछ भनेर मलाई यादै थिएन।
भन्न लागिन् आमा चैले त्यो छोरालाई हेर, घरको काम गर्न छोराको छ यतिखेर, गाउँघरका जोरीपारी हाँस्न लागे हेर, छर्के टोपी लगाई हिँड्छन् ढाँचा पारी हेर, मर्ने बेला है माया भइसक्यो मेरो, यो घरबारी है।
यस्तो बेसी माया पाइरहेको छु है त्यो गीतले गर्दा। सबसे खुसीको कुरा मलाई भोइस अफ नेपालको होलमा मलाई यो लाग्छ कि त्यो एउटै गीतले मेरो आमालाई पनि चिन्नु सक्यो अनि अहिले त्यही गीतले मलाई पनि अहिले जहाँ मलाई मेरो नामभन्दा पनि बेसी भैँसी लड्यो है माया भन्छ है।
भन्न लागिन् आमा चैले त्यो छोरालाई हेर, घरको काम गर्न छोराको छ यतिखेर, गाउँघरका जोरीपारी हाँस्न लागे हेर, छर्के टोपी लगाई हिँड्छन् ढाँचा पारी हेर, मर्ने बेला है माया भइसक्यो मेरो, यो घरबारी है माया सबै नै हो तेरो।
मलाई यस्तो इच्छा थियो म ब्लाइन्डमा सेलेक्ट भए तापनि नभए तापनि मलाई मेरो आफ्नो आमा बाबालाई त्यो स्टेजमा त्यो भोइसको प्लेटफर्ममा मलाई बोलाउने धेरै इच्छा थियो नि, जुन त्यसको लागि म भोइसलाई एकदम thank you भन्न चाहन्छु है। त्यो मैले स्टेजमा जानु अगाडि मैले माइन्ड सेट त गरेको थिएँ है, मतलब चारैजना कोच टर्न गर्नुभयो भने इदर म प्रमोद सरकोमा या दिप सरकोमा जान्छु भनेर है। तर म I respect all four coaches है। अनि मैले सोच्थेँ कोही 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 बेला है म भोलि पर्सि म्युजिक गर्नु जानुपर्छ होला नेपाल भन्ने एउटा त्यसै मान्छेको सोच हुन्छ नि, त्यस्तो भइरहेको हुन्थ्यो कोही कोही बेला है। तर मलाई पनि थाहा थिएन भाग्यले मलाई यहाँसम्म ल्याउँथ्यो भनेर है। अनि एकदमै खुसी मलाई लाग्छ नेपाल यस्तो जग्गा हो, आफ्नो सङ्गीतमा कुछ गर्छु भन्ने, कुछ गर्छु, आफ्नो ड्रिम्स पुरा हुने जग्गा जस्तो लाग्छ है।
सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
दर्शकवृन्द नमस्कार। सधैँ चाहिँ आज पनि हामी एकजना विशेष अतिथिका साथमा उपस्थित भइसकेका छौँ। तपाईँले एकदमै मन पराउनु भएकी सिङ्गर दार्जिलिङदेखि नेपालसम्म आएर, काठमाडौँसम्म आएर the voice of नेपालमा आफ्नो राम्रो छाप छोड्न सफल, एकदमै धेरै राम्रो गीत गाउनुभएकी, अलि दुःखका साथ भन्नुपर्छ नकआउट चरणबाट बाहिरिनु भएकी एकदमै राम्री र राम्रो गीत स्वर भएकी सिङ्गर विमोचना लम्जेल हामीसँग हुनुहुन्छ। उहाँसँग हामी उहाँको भोइसको यात्रा, उहाँको म्युजिकल करियरको बारेमा र उहाँको सँगै उहाँका जीवनयापनका कुरा पनि केही गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। विमोचनाजी, स्वागत छ।
Thank you so much है मलाई बोलाउनु भएकोमा।
तपाईँ यति राम्रो गीत गाउनुहुन्छ अनि तपाईँलाई नबोलाएर हुन्छ त है? कस्तो रह्यो यात्रा भोइसको समग्रमा?
अलिकति दुःख त लागिरहेको छ है, यहाँसम्म आइपुगेर अब अहिले बाहिरिनु परिरहेको छ, तर एक प्रकारले मैले पोजिटिभ प्रकारले लिइरहेको छु है। यहाँसम्मको जर्नी यति राम्रो, यति राम्रो थियो, अहिले म तपाईँलाई एक्सप्रेस पनि है त्यो गर्नु मिल्दैन जस्तो लाग्छ मलाई। यति राम्रो जर्नी थियो अनि मलाई लाग्छ कि म आउट भएँ है नकआउट राउन्ड पछि, तर मलाई यहाँसम्म ब्लाइन्ड अडिसन पछि ब्याटल राउन्ड काटेर नकआउटसम्म पुग्नु मेरो लागि लाइफको एकदमै ठुलो, एकदमै ठुलो अचिभमेन्ट जस्तै लाग्छ है। अनि मलाई लाग्छ कि भोइस अफ नेपाल मेरो लागि एउटा लाइफमा टर्निङ पोइन्ट भएको जस्तो लाग्छ है। मेरो लाइफ पहिला जे थियो अहिले it's completely different है। त्यो चाहिँ सबै म भोइस अफ नेपालमा त्यति आभारी छु है। अनि मैले दुःख त लागिरहेको छ तर मैले त्यसलाई पोजिटिभ प्रकारले लिइरहेको छु है।
पोजिटिभ होइन, भर्खर तपाईँको त स्टार्ट पनि हो, त्यसलाई पोजिटिभ उसबाट लिनु त परिहालिहाल्यो। दार्जिलिङदेखि यति टाढा काठमाडौँसम्म होइन, द भोइसको लागि भनेर मसँग त्यो क्यापेबिलिटी छ, म सक्छु भनेर यहाँसम्म आइपुग्नु भयो र सक्नु पनि भयो र एकदमै राम्रो पर्फर्मेन्स दिएर नकआउट राउन्डसम्म पनि पुग्नुभयो, त्यहाँ पनि एकदमै राम्रो पर्फर्मेन्स दिनुभयो। तपाईँलाई सबैभन्दा सुरुमा चाहिँ म द भोइसमा जानुपर्छ, मेरो लागि एकदमै बेस्ट प्लेटफर्म हो भनेर चाहिँ कहिले लागेको थियो?
मैले चाहिँ मेरो रिसेन्टली मेरो पढाइ सिद्धाइसकेको थिएँ, मैले मास्टर्स कम्प्लिट गरिसकेको थिएँ। अनि म त्यही एउटा खोजीमै थिएँ, म अब चाहिँ लाइफमा के गर्नुपर्ने है, कि त म्युजिक करियरमा जानुपर्ने कि मेरो एकाडेमिक्स लिएर जानुपर्ने भन्ने भइरहेको थियो। अनि गीत त अब मेरो फ्यामिली नै ब्याकग्राउन्ड नै म्युजिकल फ्यामिली छ है, सो त्यसले गर्दा म्युजिक त कहिले नछोड्ने नै थिएँ। तर त्यो भइरहेको बिचमा चाहिँ मैले भोइस अफ नेपालको डिजिटल अडिसनको बारेमा चाल पाएँ। त्यो मैले सोसियल मिडियाबाटै चाल पाएँ, फेसबुकबाटै। अनि मैले धेरै अगाडि चाल पाएको थिएँ, तर म आफूमाथि अहिले I think यो राइट टाइम हो कि होइन भन्ने म स्योर नै थिइनँ। मेबी अहिले ट्राई, तर पनि मैले सोचेँ सोचेँ अनि धेरैले मलाई भन्नुभयो ट्राई गर्नु नि, अडिसन दिनु नि भनेर भन्नुभयो। अनि मैले लास्ट I think त्यो डिजिटल अडिसनको 2 दिन या 3 दिन थियो होला, मैले होइन एक ट्राई दिन्छु, एकपल्ट चाहिँ म पठाएर हेर्छु के हुँदो रहेछ भनेर चाहिँ मैले कसैलाई पनि भनेको थिइनँ। मैले घरमा आमा बाबासँग पनि केही कन्सल्ट नगरी मैले आफै एउटा भिडियो बनाएर मैले सेन्ड गरेको थिएँ। अनि
तपाईँको बुवा पनि राम्रो कम्पोजर हो, मम्मी त एकदमै राम्रो सिङ्गर भइहाल्नुभयो, एकदमै धेरै चर्चित सिङ्गर पनि हुनुहुन्छ। त उहाँहरू दुईजनासँग सल्लाह नगरिकन पठाइदिनु भयो?
हजुर, मैले एकदमै भनेँ, मैले आमा बाबालाई यादै थिएन। मैले जब मैले भिडियो सेन्ड गरेपछि मैले 2-3 दिनपछि मैले भनेँ, आमा बाबा मैले यस्तो यस्तो गरेको छु भनेर। अनि बाबा पनि छक्कै पर्नुभयो, ए ठिकै छ नि, यो म सेलेक्ट भयो भनेर पनि एकदमै 1-1.5 महिना बादै आयो मेरोमा खबर, म सेलेक्ट भएँ भनेर।
कल आयो।
हजुर, कल आयो।
तपाईँले यो द भोइसभन्दा अगाडि कुनै पनि स्टेजमा पर्फर्मेन्स दिनु पनि भएको थिएन?
होइन, मैले अब सानैदेखि नै मैले एउटा सिक्दै मतलब गर्दै आएको है सङ्गीत त। अब म आमा बाबासँग जहाँ पनि आमा बाबाको प्रोग्रामहरू हुन्थ्यो म जान्थेँ, म पछ्याउँदै जान्थेँ है कोही बेला। अनि म 2006मा म यहाँ काठमाडौँ पनि आएको थिएँ आमाहरूसँग, यता पलेटी अर्गनाइजेसनबाट आमा बाबालाई बोलाउनु भएको थियो।
ए क्वालिटी, हजुर।
अनि म क्लास 6मा थिएँ है, सानै थिएँ। अनि म त्यति बेला पनि मैले पछ्याउँदै नै आएको थिएँ, आमाहरूले मलाई लाने ल्याउनेवाला थिएन। अनि यहाँ आएर मैले आमासँग डुएट गाउन मौका पाएको थिएँ 2006मा यहाँ काठमाडौँ त्यति बेला।
ए हजुर हजुर। त्यसमा नेपालसँगको पुरानो नाता छ तपाईँको।
हजुर, त्यति बेला म सानै थिएँ तर मलाई याद छ है। अनि आमा बाबासँग आएको थिएँ। अनि त्यो चाहिँ मेरो काठमाडौँ फर्स्ट टाइम आएको थिएँ। अनि त्यहाँ मैले पलेटीमा मैले गीत गाउन मौका पाएको थिएँ आमैसँग डुएट सङ।
त्यसपछि तपाईँ भोइसको लागि सेलेक्ट भइसकेपछि ब्लाइन्ड अडिसनको लागि काठमाडौँ आउनुभयो र ब्लाइन्ड अडिसनमा एकदमै तपाईँको एकदमै सुप्रसिद्ध गीत तपाईँको आफ्नै मम्मीले गाएको गीत पनि गाउनुभयो र एकदमै मजाले निभाउनु पनि भयो होइन। त्यो स्टेजमा जाँदै गर्दाखेरि मैले मेरो मम्मीले गाएको जस्तो मैले गाउन सक्छु कि सक्दिनँ होला, त्यस्तो प्रेसर अथवा नर्भसनेस हुन्छ नि, म मेरो लागि कोचहरू टर्न गर्ने हो कि होइन, त्यो खालको कस्तो कस्तो खालको फिलिङ्स थियो?
फर्स्ट अफ अल त यो जुन मेरो ब्लाइन्ड अडिसनको भिडियो निस्क्यो है, मैले भैँसीले राई माया गीत गाएको थिएँ। अनि यति धेरै यस्तो आउटकम आउँछ भनेर मलाई यादै थिएन, यस्तो बेसी माया पाइरहेको छु है त्यो गीतले गर्दा। अनि खुसीको कुरा मलाई के लाग्छ भने 16 वर्षको उमेरमा मेरो आमाले गाउनु भएको थियो है। अनि त्यही हजुर 44 इयर्स अगाडि।
धेरै वर्ष अगाडि
अनि त्यही गीतले मेरो आमालाई चिनाउनु भयो है, भैँसीले राई माया डेजी बराइली भनेर।
चिनायो,
अनि अहिले मलाई त्यही गीतले मलाई अहिले मलाई छोरीलाई त्यही गीतले हजुर।
फेरि छोरीलाई आमालाई त्यही गीतले जुन गीतले चिनायो छोरीलाई पनि त्यही गीतले
अनि सबसे खुसीको कुरा मलाई भोइस अफ नेपालको होलमा मलाई यो लाग्छ कि त्यो एउटै गीतले मेरो आमालाई पनि चिन्नु सक्यो।
चिनायो।
अनि अहिले त्यही गीतले मलाई पनि अहिले जहाँ मलाई मेरो नामभन्दा पनि बेसी भैँसीले राई मायै भन्छ है। प्रेसर भन्नुभयो है, प्रेसर त यति यति धेरै थियो मलाई है। मलाई मेरो लागि एउटा प्राउड मोमेन्ट पनि थियो है, इमोसनली पनि म एकदमै मेरो लागि खुसीको कुरा थियो है। मैले आफ्नो आमाको गीत गाइरहेको थिएँ। अब त्यो जस्तो I think लाइफमा सबसे इम्पोर्टेन्ट खुसीको कुरा केही होइन होला।
कहिले सोच्नु भएको थियो मेरो आमाको गीत स्टेजमा गाएर चाहिँ
सोच मैले कहिले पनि एकदमै सोचेको थिइनँ है यो कुरा। अनि मलाई आमा बाबा पनि आउनु भएको थियो मेरो, हजुर आमा बाबा पनि आउनु भएको थियो मेरो ब्लाइन्ड्समा मलाई सपोर्ट गर्न लागि है।
कसको राम्रो पार्ट त्यो पनि थियो।
अनि मलाई एकदमै प्रेसर थियो किनभने ओरिजिनल सिङ्गर भनेको ओरिजिनल है, मेरो आमालाई म त्यो गर्नु म आमा जतिको हुनु सक्दिनँ है। अनि आमाको जुन चाहिँ टोन छ, आमाको जुन चाहिँ टोन छ त्यो मेरोसँग त म्याचै गर्दैन है। अनि मलाई यति प्रेसर थियो कि म त्यो गीत राम्रो निभाउनु सक्छु कि सक्दिनँ भनेर है। अनि अर्को कुरा चाहिँ मलाई अर्को प्रेसर पनि थियो, मलाई म ब्लाइन्ड्समा म चेयर टर्न गराउनु सक्छु कि सक्दिनँ भनेर त्यो पनि प्रेसर थियो है। अनि मलाई एकदमै धेरै प्रेसर थियो अनि मैले टर्न गराउनु हजुर एकदमै।
टर्न पनि चारैजना कोच टर्न गराउनु भयो।
अनि मलाई यस्तो इच्छा थियो, म ब्लाइन्ड्समा सेलेक्ट भए तापनि नभए तापनि मलाई मेरो आफ्नो आमा बाबालाई त्यो स्टेजमा, त्यो भोइसको प्लेटफर्ममा मलाई बोलाउने धेरै इच्छा थियो नि, जुन त्यसको लागि म भोइसलाई एकदम thank you भन्न चाहन्छु है। त्यो मेरो आमा बाबालाई यत्रो इज्जत, यत्रो
त्यो एउटा कुरा के भने नि, आमा त्यो जो तपाईँको मम्मी हुनुहुन्छ, बाबा हुनुहुन्छ होइन, डेजी बराइली र बाबाको सरी ए सरी सन्जना,
चन्दन लम्जन, त्यो भोइसलाई म भन्दै जस्तो
त्यो तपाईँले भनिसक्यो, तिमीले भनिसक्यौ नि, अब म भन्छु क्या, एउटा उहाँ डिजर्भिङ हुनुहुन्थ्यो भन्नु खोजेँ क्या मैले। तपाईँले भनिहाल्नुभयो भोइसलाई प्राउड, तपाईँको लागि एउटा प्राउड मोमेन्ट पनि थियो। तर जो चन्दन लम्जेल एउटा राम्रो कम्पोजर, नारायण गोपालको पालामा नारायण गोपालको गीतमा पनि उहाँले कम्पोजिसन गरिसक्नु भएको, डेजी बराइली उहाँको त्यो गीतै काफी छ, त्यति तपाईँले जुन गीत गाउनुभयो उहाँ त्यो स्टेजमा आउन एउटा डिजर्भिङ हुन्थ्यो। एकदम एउटा कोचको लेभलको मान्छे स्टेजमा आउनु पर्थ्यो मेरो विचारमा चाहिँ। र त्यो एउटा हामीले उहाँको एउटा अन्तर्वार्ता पनि प्रस्तुत गरेका थियौँ अगाडि, त्यो एकदमै मन पराइदिनु पनि भएको थियो हाम्रो दर्शक श्रोताले। र तपाईँले भने जस्तै तपाईँलाई नै प्राउड भयो र हामीलाई पनि प्राउड फिल भयो। हाम्रो लुकेर बस्नुभएको हाम्रो पुरानो मान्छे हामीले फेरि एकचोटि फेला पार्यौँ, त्यो हामीलाई।
एकदमै मेरो आमा बाबा स्टेजमा आउनुहुँदा एकदमै, जब मैले आफ्नै भिडियो पछि हेर्दा म यति इमोसनल पनि भएँ। अनि मलाई धेरैले मेसेज गर्नुभयो है मलाई, त्यो कुरो सबैले धेरैले एकदम मन पराएको रहेछ। अनि त्यो कुरो एकदम सबैले मन पराएको रहेछ। अनि सबैले मेरो आमा बाबाले त्यस्तो रेस्पेक्ट पाउँदा एकदमै खुसी लाग्यो है।
र आमा छोरीले सँगै पनि गाउनुभयो स्टेजमा होइन।
हजुर, एकदमै मेरो लागि त्यो ठुलो कुरा थियो है। आमाले भैँसीरले है माया गाउनुभयो अनि यति दर्शकहरूले यति धेरै माया गरिदिइरहनु भएको छ त्यो गीतलाई, देश विदेशबाट मलाई मेसेजेस आउँदैछ है। त्यो गीत, त्यो मलाई त्यही गीतकै कुरा गर्नुहुन्छ, यो गीत मैले पहिला यत्रो अगाडि सुनेको थिएँ अनि अहिले तपाईँको मुखबाट यति आफ्नो आमाको गीत मैले निभाउनु पर्दा एकदमै धेरै खुसी लाग्यो है।
यो गीतको बारेमा कुरा भइहाल्यो, जो तपाईँको मम्मीले आजभन्दा 44 वर्ष अगाडि यस्तो कालजयी गीत रेकर्ड गराउनु भयो र त्यो स्टेजमा पनि त्यति मिठोसँग गाइदिनु भयो, त्यति धेरै वर्षपछि तपाईँले पनि त्यति राम्रोसँग गाउनुभयो। यो गीत दर्शकलाई नसुनाइ त सुख पनि हुँदैन, उहाँको लागि चार यति पपुलर पनि भयो यो गीत, यति पपुलर भयो कि टिकटकमा, फेसबुकमा, युट्युबहरूमा यति धेरै भाइरल छ। यो गीत एकचोटि आज फेरि सुनौँ।
म केही भन्न चाहन्छु है यो गीत गाउन अगाडि। यो गीत चाहिँ मेरो आमाले 44 इयर्स अगाडि गाउनुभएको थियो अनि यसको सङ्गीतकार कमल दर्नालज्यू हुनुहुन्छ, उहाँ अहिले हुनुहुँदैन। अनि यो गीत यति धेरै नेपालवासीले यति धेरै मन पराउनु भएको थिएछ है। अनि म त्यही गीत गाउन लागिरहेको छु है।
छोरा चाहिँ है माया हिँड्दछ डुलेर, तरुनीको है माया गफैमा भुलेर। भन्न लागिन् आमा चैले त्यो छोरालाई हेर, घरको काम गर्न छोराको छ यतिखेर। गाउँघरका जोरी पारी हाँस्न लागे हेर, छर्के टोपी लगाई हिँड्छन् ढाँचा पारी हेर। मर्ने बेला है माया भइसक्यो मेरो, यो घरबारी है माया सबै नै हो तेरो।
एकदमै राम्रो गाउनुभयो, त्यतिखेर पनि तपाईँले एकदमै राम्रो गाउनुभएको थियो, तर तपाईँभन्दा पछि तपाईँको मम्मीले गाउनुभएको थियो, तपाईँलाई चाहिँ कस्तो लागेको थियो? मेरोभन्दा राम्रो गाउनुभयो मेरो मम्मीले जस्तो लागेको थियो?
हजुर, त्यो त एकदमै कम्पेयरै हुनु सक्दैन है, मेरोभन्दा त एकदमै राम्रो गाउनु।
त्यसपछि तपाईँले तपाईँको लागि चारैजना कोचहरू टर्न हुनुभएको थियो, तपाईँ प्रमोद सरलाई रोज्नुभयो, तपाईँले तपाईँको पर्सनली तपाईँको मम्मीसँग तपाईँको दिप सरसँग त कनेक्सन नै रहेछ, त्यहाँ गएपछि थाहा भयो। दिप सरकोमा पनि जान सक्नुहुन्थ्यो होइन, राजेश लामा सर, आस्था राउत म्याम उहाँ पनि टर्न हुनुभएको थियो, प्रमोद सर नै चाहिँ किन?
हजुर, मैले स्टेजमा जानु अगाडि मैले माइन्ड सेट त गरेको थिएँ है।
मतलब चारैजना कोच टर्न गर्नुभयो भने इदर म प्रमोद सरकोमा या दीप सरकोमा जान्छु भनेर है। तर म I respect all four coaches है। अनि अब खै त्यहाँ है अन the spot के भयो भयो मैले डिसिजन लिनु मलाई एकदम गाह्रो भयो है। मेरो मम्मी पापाले त केही भन्नु पनि भएको थिएन मलाई, तर मैले धेरै कुरा सोचेँ अनि के गर्नु भनेर चाहिँ मैले प्रमोद सरलाई नै चुज गरेँ। हजुर।
प्रमोद सरलाई चुज गरेर ठिक गरेछु जस्तो लाग्छ अहिले?
हजुर, अब है यहाँसम्म पुग्नु।
दिप सरकोमा गएको भए अहिले अर्कै रिजल्ट हुन्थ्यो कि जस्तो लाग्दैन?
हजुर होइन, त्यस्तो म भन्न चाहदिनँ है। अब म यहाँसम्म पुगेँ, नकआउट राउन्डसम्म नै म पुगेँ, म त्यसमा सेटिस्फाई नै छु, मलाई केही दुःख मन पनि छैन है। सो म ह्याप्पी नै छु अहिले, अब जे भयो राम्रै भयो,
जे हुन्छ राम्रैकै लागि हुन्छ होइन।
राम्रैको लागि।
त्यसपछि ब्याटलबाट तपाईँको, सरी ब्लाइन्ड अडिसनबाट ब्याटल पनि राम्रो भयो तपाईँको, एकदमै नकआउट पनि एकदमै राम्रो पर्फर्मेन्स थियो, तर ब्याड लक तपाईँ बाहिरिनु पर्यो। तपाईँले को नकआउटको त्यसरी बाहिरिँदा तपाईँलाई कस्तो लागेको थियो?
हजुर, नकआउटमा पनि मैले आफ्नो बेस्ट दिनु खोजेकै थिएँ है, तर मलाई पनि लाग्छ मैले त्यति जति दिनु सक्थेँ मैले दिनु सकिनँ है। जति मैले प्र्याक्टिसमा गीत गाएको थिएँ अनि मैले लाइभ जब सुट भयो अलिकति मलाई पनि अलिक नर्भसनेसको कारणले पनि मलाई पनि लाग्छ है मैले त्यस्तो पर्फर्म गर्नु सकिनँ। तरै पनि म एकदमै सेटिस्फाइड छु है। म यहाँसम्म पुग्नु नै मेरो लागि एकदमै, मैले तपाईँलाई अघि पनि भनेँ है, मेरो जर्नी I think यहाँदेखि स्टार्ट भएको जस्तो लाग्छ एउटा म्युजिकल जर्नी। अनि मेरो बाबा आमा पनि एकदमै खुसी हुनुहुन्छ, उनीहरू धेरै प्राउड फिल गरिरहनु भएको छ अहिले। मैले गर्दा मेरो आमा बाबालाई फेरि जुन प्रकारको सम्मान पाइरहनु भएको छ त्यसले गर्दा एकदमै खुसी लागिरहेको छ है। दार्जिलिङ, नेपाल, देश विदेशबाट पनि मेसेजेसहरू आइरहेको छ है। सो त्यतिमै म सेटिस्फाइड।
त्यो एउटा हुन्छ नि कस्तो अब एउटा म्युजिकल फ्यामिली भयो, त्यसमाथि त्यति राम्रो सिङ्गर तपाईँको मम्मी, त्यति राम्रो कम्पोजर तपाईँको बुबा, त्यहाँबाट उठेर आफ्नो छुट्टै पहिचान बनाउन चाहिँ कतिको गाह्रो हुने रहेछ या सजिलो हुने रहेछ?
हजुर, मलाई अलिकति प्रेसर पनि थियो है। अब सबैले ब्लाइन्ड अडिसनदेखि डेजी बराइलीको छोरी, चन्दन लम्जलको छोरी भन्ने भयो है। कोचहरूले पनि कमेन्ट गर्नुहुँदा जहिले पनि म्युजिकल घराना त्यस्तो, मलाई एकदमै त्यो प्रेसर पनि मलाई भइरहेको थियो। तर मैले
यो कति भनिरह होला यो जस्तो लागेन कहिले? कोचहरूले खालि यस्तै कुरा गरिरहेको छ,
त्यस्तो मलाई हजुर नकआउटमा पनि फिल भयो है। तर अब त्यो जोडिँदै रहेछ, त्यो कुरा यसरी कनेक्ट हुने नै रहेछ त्यो कुरा।
त्यो आफूले सफल पाएको कुरा हो नि त्यो।
हजुर, अनि म त्यसमा मैले त्यसलाई पोजिटिभ प्रकारले नै लिएको छु है। अनि म अहिले खुसी चाहिँ के लाग्छ भने मैले सङ्गीतमा कुछ लाइफमा कुछ गर्छु, मतलब मेरो आमा बाबा मेरो दाइले जति नाम कमाउनु भएको छ, मेरो दाइ पनि एउटा म्युजिसियन हुनुहुन्छ है, अनि सङ्गीतमै नाम कमाइरहनु भएको छ। अनि मलाई पनि लाइफमा सङ्गीतमै नाम कहिले कमाउनु भन्ने भइरहेको थियो है। अनि यो भोइस अफ नेपाल मेरो लाइफमा आयो, अनि भोइस अफ नेपालले त्यो प्लेटफर्म चाहिँ दियो, मैले आफ्नो आइडेन्टिटी बनाउनु सकेँ। अनि अब म यसलाई नै कन्टिन्यू गर्नेछु है।
तपाईँको यो नकआउट उसबाट राउन्डबाट तपाईँ आउट भएको तपाईँको बाबा मम्मीले थाहा पाइसकेपछि, तपाईँको दाइले थाहा पाइसकेपछि, जसले तपाईँलाई एकदमै धेरै सपोर्ट गर्नुहुन्छ, उहाँले थाहा पाइसकेपछि कस्तो रियाक्सन थियो उहाँहरूको?
आशा त गरिरहनु भएको थियो है मम्मी पापाले, अब बाबा आमाले आशा गर्नुभएको थियो। अनि म सरी दुःख पनि लाग्छ, मैले यति एक्सपेक्टेसन थियो मैले त्यो पुरा गर्नु सकिनँ। तर मेरो बाबा आमाले अहिले अब मलाई विश्वास गर्नुभएको छ है, अब मलाई सपोर्ट पनि गर्नेछ। अनि मेरो दाइसँग पनि यो मेरो भोइस अफ नेपालदेखि म्युजिकल कनेक्सन एकदमै राम्रो भएको छ। हामी अहिले घरमा जाँदा हामी एकदम म्युजिकल टक मात्रै भइरहन्छ है, यो गीत गर्नुपर्छ, उहाँले पनि कम्पोजहरू गर्नुहुन्छ, सो यो गीत रेकर्ड गर्नुपर्छ बिमा अब तेरो त्यस्तो भन्ने भइरहेको छ। सो उहाँहरू सेटिस्फाई नै हुनुहुन्छ, यहाँसम्म पुग्नै ठुलो कुरा जस्तो लाग्छ।
मलाई अलिकति इन्ट्रेस्टिङ लागेको कुरा, तपाईँ यति राम्रो गाउनुहुन्छ होइन, धेरै पहिलादेखि पनि गाउनुहुन्छ, तपाईँको बाबा कम्पोजर पनि हुनुहुन्छ, तपाईँले अहिलेसम्म चाहिँ एउटा गीत रेकर्ड गराउनु भएको छैन होइन अहिलेसम्म?
हजुर, अहिले त्यस्तो मैले अफिसियली चाहिँ गरेको छुइनँ है, तर म बाबा आमासँग सानो सानो कल्चरल प्रोग्राम यस्तो भजनहरू पनि गीत म स्टेजमा म जान्थेँ है।
स्टेजमा चाहिँ गाइराख्नुहुन्छ।
अनि मलाई अब बाबा एभ्री टाइम मेरो बाबा है, बाबा स्टेजमा हार्मोनियम बजाउनु हुँदा म छेउमा बसेर गाउँदा मलाई यति कन्फिडेन्ट आउँछ, जति अरूसँग मलाई कहिले पनि त्यस्तो फिल भएको छैन अहिलेसम्म नै। अब बाबा छ भने ढुक्कै लाग्छ मलाई, बाबा छ भने म गाउनु सक्छु जस्तो लाग्छ।
तपाईँको दार्जिलिङदेखि नेपालको त्यो भोइस अफ नेपालको त्यो नेपालसम्मको दार्जिलिङबाट नेपालमा भोइस अफ नेपालकै लागि आउनुभयो, त्योभन्दा पहिला पनि आउनुभएको थियो, तर तपाईँ पहिला त एउटा मम्मीसँग मम्मीको प्रोग्रामको लागि भनेर आउनुभएको थियो, अहिले आफ्नै लागि आउनुभयो। त्यो जर्नी कस्तो भयो? त्यो नेपाल, त्यो धेरै वर्ष अगाडिको नेपाल र अहिलेको नेपालमा फरक, र भोइसमा आइसकेपछि र भोइसको जर्नी र अहिले त्यो भोइसबाट बाहिरिसकेपछिको अवस्था कस्तो छ, त्यसमा डिफ्रेन्सहरू के के छन्?
म पहिलोचोटि चाहिँ 2006मा आएको थिएँ है आमा बाबासँग। अनि त्यो पश्चात म अहिले 2019मा आएँ है नेपाल। अनि मैले सोच्थेँ कोही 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 बेला है, म भोलि पर्सि म्युजिक गर्नु जानुपर्छ होला नेपाल भन्ने एउटा त्यसै मान्छेको सोच हुन्छ नि, त्यस्तो हुन्थ्यो कोही कोही बेला है। तर मलाई पनि थाहा थिएन भाग्यले मलाई यहाँसम्म ल्याउँथ्यो भनेर है। अनि एकदमै खुसी मलाई लाग्छ नेपाल यस्तो जग्गा हो, आफ्नो सङ्गीतमा कुछ गर्छु भन्ने, कुछ गर्छु, आफ्नो ड्रिम्स पुरा हुने जग्गा जस्तो लाग्छ है। अनि मेरो आमाले पनि नेपालमै आएर यति धेरै माया पाउनु भएको, अनि मैले फेरि त्यही माया मैले पनि पाइरहेको छु। सो एकदमै मलाई एकदमै म तपाईँलाई एक्सप्रेस पनि गर्नु सक्दिनँ यो कुराहरू।
तपाईँको आफ्नो पर्सनल लाइफमा आएको चेन्जेसहरू केही छन् यो बिचमा?
हजुर, मलाई लाग्छ यो मेरो लाइफको एउटा टर्निङ पोइन्ट, हिस्ट्रीमा भन्छ नि एउटा राजाको टर्निङ पोइन्ट, त्यस्तै मेरो लाइफमा चाहिँ it's a big turning point for me है। मैले लाइफमा एउटा डिरेक्सन, एउटा बाटो खोजिरहेको थिएँ, तर यो भोइस अफ नेपाल एउटा मेरो लागि बाटो देखाइदिनु भयो है। अनि एकदमै म ग्रेटफुल छु टुवर्ड्स भोइस अफ नेपाल।
भोइसमा तपाईँले जब आउँदै गर्दाखेरि यति धेरै एक्सपेक्टेसन त लिएर आउनु भएको थिएन होला पक्कै पनि, तर केही न केही त हुन्छ नि, म केही गर्छु, दृढता हुन्छ नि मान्छेको, अब म यहाँसम्म पुगेपछि चाहिँ यति गर्छु। तपाईँलाई सुरुमा आउँदाखेरि म कुन राउन्डसम्म पुग्छु जस्तो लागिरहेको थियो?
त्यो त अलिक तपाईँले गाह्रै प्रश्न सोध्नुभयो है। त्यो अहिले म अब त्यो एक्ज्याक्टली भन्नु त सकिँदैन, तर मैले एउटा आफूले मैले सोचेको थिइनँ म अहिले यहाँ पुग्छु, अहिले यसरी इन्टरभ्यू दिँदै गरेको हुन्छु भनेर पनि मैले सोचेको थिइनँ है। विश्वास थियो मलाई एक दिन लाइफमा कुछ गर्नु छ सङ्गीतमा, तर यसरी हुन्छ भनेर याद थिएन है। अनि अहिले अलिकति लाइफ पहिला जे थियो अहिले एकदमै डिफ्रेन्ट लागिरहेको छ है। यति धेरै माया सपोर्ट पाइरहेको छु। अनि अब यस्तो धेरै माया एन्करेजमेन्ट पाउँदा आफूले पनि लाइफमा कुछ गर्छु, अझै गर्छु भन्ने त्यो चाहना हुँदो रहेछ क्या। सो अब म त्यही बाटोमा हिँडिरहेको छु। अब
अलिकति त्यही नकआउट राउन्डको कुरा जोड्न मन लाग्यो। तपाईँको प्रतिस्पर्धीहरू त जुन पेयरिङ थियो तपाईँको एकदमै स्ट्रङ थियो, मेचुजी हुनुहुन्थ्यो, सुशान्तजी हुनुहुन्थ्यो, तपाईँ हुनुहुन्थ्यो, सबै तिनैजना स्ट्रङ। सम्भवतः धेरै दर्शकले चाहिँ यी तिनैजनाको चाहिँ नहोस्, छुट्टा छुट्टी होस् भनेर चाहना राखेको। तपाईँले आफूलाई मेरो चाहिँ पार्टनरहरू उनीहरू हुन् भनेर थाहा पाउँदा चाहिँ फर्स्ट टाइम कस्तो लागेको थियो?
अब फर्स्ट अफ अल चाहिँ मैले जब नकआउटको पेरिङ हुन्छ भनेर चाल पाएँ, मैले मेचु दी त मैले अलिकति गेस गरेको नै थिएँ, कारण हाम्रो प्रमोद सरको टिममा केटीमा म र मेचु दी मात्रै हुनुहुन्थ्यो। तर मैले सुशान्त दाई चाहिँ एकदमै एक्सपेक्ट नगरेको है हाम्रो, किनभने हाम्रो जनर पनि एकदमै कम्प्लिटली डिफ्रेन्ट, अनि उहाँ एकदमै एकदमै स्ट्रङ कन्टेस्टेन्ट हुनुहुन्थ्यो, मतलब एकदम रक जनर, उसको आफ्नो जनरमा he is best. अन्त मैले मेचु दी गेस गरिरहेको थिएँ, तर जब मैले चाल पाएँ सुशान्त दाई, म अलिकति इमोसनल पनि भएँ, कारण सुशान्त दाई र मेरो एकदम रिलेसनसिप एकदमै राम्रो, बन्डिङ एकदमै, मलाई एकदमै माया गर्नुहुन्छ। अनि म अलिक इमोसनल पनि भएर अनएक्सपेक्टेड थियो मेरो लागि, अनि मलाई एकदमै टफ नै भइरहेको थियो, मलाई अब एकदमै डर लागिरहेको थियो है। अनि सँगै भिड्दा एकदमै दुःख।
त्यो स्टेजमा पर्फर्म गरिराख्दाखेरि कस्तो फिल भएको थियो र अथवा पर्फर्म गरिसकेपछि रिजल्ट आउने बेलामा चाहिँ कस्तो लागिरहेको थियो, को चाहिँ अगाडि जान्छ होला, मेरो कस्तो पर्फर्मेन्स भयो होला?
अब है पर्फर्मेन्सको हिसाबमा भन्दा चाहिँ मलाई लाग्छ मैले जति आफ्नो दिनु सक्थेँ मैले त्यो दिनु सकिनँ जस्तो लाग्छ है। तर मलाई अब अलिकति आशा कम्ती नै भइसकेको थियो कि म अघि जाँदिनँ भनेर है। तर सुशान्त दाई मेचु दीको एकदमै राम्रो पर्फर्मेन्स भएको थियो। अनि मलाई पर्सनल भ्यूमा चाहिँ मैले जब सुशान्त दाले पर्फर्म गर्नुहुँदै थियो म एकदमै खुसी भइरहेको थिएँ, यस्तो यस्तो खतरा पर्फर्मेन्स दिनुभएको थियो है। अनि मलाई पर्सनल भ्यूमा चाहिँ सुशान्त दाई नै अघि बढ्नुहुन्छ जस्तै लागेको थियो, तर अब त्यहाँ फर्मेट डिफ्रेन्ट छ है। सो हामी तिनजनामा, हजुर, हामी तिनजनामा अब एकजना त अघि जाने नै थियो त्यो फर्मेटको हिसाबले।
अलिकति आफ्नो सोचाइभन्दा अलग पनि हुन्छ कहिलेकाहीँ डिसिसन।
अनि अब सुशान्त दाई ए मिचु दी जानुभयो, खुसी नै लागिरहेको छ, एटलिस्ट एकजना केटी अगाडि जानुभयो है हाम्रो टिमबाट।
त्यहाँबाट बाहिरिसकेपछि त आफूलाई कस्तो नराम्रो त पक्कै पनि लागिहाल्छ। कसरी कन्ट्रोल गर्नुभयो तपाईँले? तपाईँको एउटा तपाईँ पनि बाहिरिनु भयो, अर्को तपाईँको एकदमै मनपर्ने मान्छे पनि बाहिरिनु भयो होइन?
हजुर, त्यो अन the spot त्यो मोमेन्ट अहिले डिस्क्राइब पनि गरिनु सक्दैन है, त्यो मोमेन्ट यस्तो भन्नै सक्दैन हुन्छ नि। अनि जब अब रिजल्ट भन्न लागेको थियो, जब रिजल्ट भन्न लागेको थियो है, अलिकति अब मलाई अब एकदमै अलिकति मन त दुख्छ यत्रो यहाँसम्मको जर्नी अब छुट्टिनुपर्छ भनेर है। अनि सुशान्त दाई सेलेक्ट नहुँदा त झन् मन दुख्यो मलाई है। अनि म स्टेजमा अलिक इमोसन कन्ट्रोल पनि गर्नु सकिनँ, तर पनि केही छैन है, मैले त्यसलाई एकदमै पोजिटिभ पाकाले नै लिएको छु, नेगेटिभ पाकाले लिएको छुइनँ है।
तपाईँले जुन गीत नकआउट राउन्डमा गाउनुभएको थियो त्यो गीत हाम्रो दर्शकको लागि पनि एकचोटि फेरि रिकल जस्तो पनि हुन्छ।
हुन्छ, यो मेरो एकदम पर्सनल फेभरेट सङ नै थियो है, यो मेरो फेभरेट कम्पोजर अनि सिङ्गरको गीत थियो, सो त्यही गाउन लागिरहेको छु है।
कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊ, कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊ, छाती खोली देखाऊ के मुटु भित्रै लुकाऊ।
वाह, प्रमोद सरसँगको यात्रा चाहिँ छ नि ब्लाइन्ड अडिसनदेखि तपाईँको के भन्छ नकआउट राउन्डसम्म कस्तो रह्यो तपाईँको? कसरी उहाँबाट के के लेसन सिक्नुभयो तपाईँले?
है एकदमै राम्रो थियो यो होल जर्नी है। अनि I'm very thankful है, म प्रमोद सरलाई पनि एकदम हृदयबाट thank you भन्न चाहन्छु, अनि मेरो एडभाइजर भानु सरलाई पनि thank you भन्न चाहन्छु है, मलाई यहाँसम्म गाइड गरिदिनु भएकोमा है, एभ्री स्टेपमा मलाई एन्करेज गरिदिनु भएकोमा, अनि त्यति भन्न चाहन्छु।
कार्यक्रमको अन्तिम अन्तिममा आइपुगिसकेका छौँ। मैले सोध्न छुटेका र तपाईँले भन्न छुटेका तपाईँका एकदम फ्यान शुभचिन्तकलाई भन्नै पर्ने कुराहरू केही छन् भने अन्तिममा।
मलाई आजसम्म मलाई यहाँसम्म यस्तो माया अनि सपोर्ट गरिदिनु भएकोमा म एकदमै thank you भन्न चाहन्छु। अनि यसरी नै म गर्नेछु मेरो आफ्नो म्युजिकल जर्नी। मलाई लाग्छ कि आजदेखि यो नकआउट राउन्ड पश्चात झन् स्टार्ट भएको जस्तो लाग्छ है। मलाई मेरो आमा मेरो बाबालाई यति धेरै माया गरिदिनु भएकोमा एकदमै thank you भन्न चाहन्छु। अनि भोइस अफ नेपाललाई म एकदमै हृदयबाट म thank you भन्न चाहन्छु, मेरो लाइफको एउटा इम्पोर्टेन्ट हिस्सा हुनुभएकोमा है। सो मलाई यसरी नै माया गरिदिइरहनुहोस् होला, म त्यही भन्न चाहन्छु है।
यसपालिको the voice of Nepal season 2 को विनर चाहिँ को भएको देख्न चाहनुहुन्छ तपाईँ?
त्यो अहिले म एट प्रेजेन्ट म त्यो भन्न सक्दिनँ है को हुन्छ भनेर, तर म लाग्छ मलाई सबै जति पनि टप 12मा हुनुहुन्छ सबैजना एकदमै स्ट्रङ हुनुहुन्छ, एकदमै राम्रो सिङ्गरहरू हुनुहुन्छ। अनि अब जो डिजर्भिङ छ है, जसले राम्रो पर्फर्म गर्दै जान्छ उहाँले नै जितोस् भनेर म आशा गर्छु। अब सपोर्ट त म मेरो आफ्नो टिमलाई नै गर्न चाहन्छु है, मेरो टिमबाटै कोही होस् भनेर। अनि म सबै गीता दिदी, याङ्कीलाई, रामलाई, सबैलाई म बेस्ट बेस्ट विसेस दिन चाहन्छु है, अनि अल the best, अनि त्यति भन्न चाहन्छु।
हुन्छ, धन्यवाद। कार्यक्रमको लागि समय दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद। र यतिन्जेलसम्म यो कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। हाम्रो विमोचना लम्जेलको यो सुमधुर आवाजलाई विश्वभरि छरिरहेका नेपालीको माझमा पुर्याउन सहयोग गरिदिनुहोला। धेरै धेरै धन्यवाद। अन्तिममा जाँदा जाँदै उहाँको एउटा सुमधुर गीत सुनेर बिदा लिन्छौँ। धन्यवाद।
म मेरो आफ्नै मेरो आफ्नै आमाको गीत गाउन चाहन्छु है। अर्को I think सबैले सुन्नुभएकै गीत होला, यो डुएट गीत हो खास चाहिँ, तर म अहिले सोलो नै गर्नेवाला छु है।
मायालुले सम्झे कि कसो बारुली लाग्यो नि लाग्यो नि लौ मलाई, मायाको बन्धनले जीवन उज्याल्यो नि मायालुले।
धन्यवाद।